नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय। खबर समयको आजको खबर रहेको छ, 16 वर्ष मुनिका बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था गर्न महिला सांसदले माग गरेका छन्। आजको खबर यो रहेको छ। खबर अन्तिमसम्म हेर्नुहोला। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साथमै रहेको बेल आइकन घन्टी पनि थिच्न नभुल्नुहोला। संघीय संसदमा प्रतिनिधित्व गर्ने महिला सांसदहरूले संविधान संशोधन गरेर 16 वर्ष मुनिका बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। विभिन्न राजनीतिक दलबाट नेतृत्व गर्ने महिला सांसदको भेलामा सहभागीहरूले संविधान संशोधन गरेर कानुन बनाउने र अन्तर्राष्ट्रिय सन्धि समेत संशोधन गरी मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सचेतक पुष्पा भूषालले 16 वर्षभन्दा मुनिलाई बलात्कार गरेर हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिने व्यवस्था गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले संविधान संशोधन गर्नुपर्छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता परिमार्जन गर्न सकिन्छ। संसदमा भन्दा पनि भएन। मृत्युदण्डका लागि संविधान कानुन संशोधनको र अन्तर्राष्ट्रिय सन्धिको परिमार्जन गरेर त्यसमा पुनरावलोकन गर्ने आवश्यकता देखिएको छ। त्यसले दबाब सिर्जना गर्छ र मनोवैज्ञानिक असर पार्नका लागि सन्देश जान्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रतिनिधि सभा सदस्य सचेतक शान्ता चौधरीले विश्वका विभिन्न देशमा त्यस्ता घटनाहरू मृत्युदण्ड दिने गरेका समाचार आइरहेका बेला नेपालको सन्दर्भमा के गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आपराधिक मानसिकता र बोकेकाहरूलाई झट्का लाग्ने गरी मृत्युदण्डको कानुन हुन्छ वा लिङ्गछेदन गर्ने हुन्छ, के गर्ने सकिन्छ गरौँ। मृत्युदण्ड कतिको सहज छ यो विषयमा हामीभन्दा पनि कानुनको विषयमा तपाईँलाई जानकार हुनुहुन्छ। उनीहरूले मान्छे मार्छन् भन्ने उनीहरूका लागि राम्रो कानुन बनाइराख्नु पर्दैन। संसद भएको भए के गर्ने हो त्यही गरिन्थ्यो, तर नभएको बेला संसदीय समितिमा हामीहरू छलफल गरौँ। जनता समाज पार्टी जसपा सांसद प्रमिला यादवले यस्ता घटनाहरूले अन्य गर्न अन्तर्राष्ट्रिय सन्धिको अध्ययन गरेर कडा कारबाहीको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले 16 वर्ष मुनिकालाई बलात्कार गरिएको घटनामा मृत्युदण्डको सजाय दिने कानुन बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, 16 वर्ष मुनिकालाई बलात्कार गरिएको छ भने मृत्युदण्डको कानुन बनाउनुपर्छ, आजीवन कारावासको व्यवस्था गर्नुपर्छ। हाम्रो पार्टीले यसमा सहयोग गर्छ। महिला तथा सामाजिक समिति सभापति निरुदेवी पालले नाबालकलाई बलात्कार गरेर हत्या गर्नेलाई फाँसीको सजाय हुनुपर्ने विषयमा समितिले विगत एक वर्षमा नै अनौपचारिक छलफल सुरु गरेको बताउनुभयो। संसदको सबै महिला सांसदहरू एक ठाउँमा भएर समितिको तर्फबाट यसका लागि सरकारलाई निर्देशन दिँदा अझ दबाब बढ्ने भएकाले कम्तीमा पनि एसिड आक्रमण सम्बन्धी कानुन जस्तै कडा कानुन बनाउनु पर्ने बताउनुभयो। सांसदहरूले शान्तिमाया पाख्रिन, विमला राई पौडेल, कमल ओली, उदय शर्मा पौडेल, लक्ष्मी चौधरी, आशा विक, लक्ष्मी विक, विमला विक, अमृता थापा लगायतले पनि कडा कानुन व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। बालिका तथा महिलामाथि हुने बलात्कार र हत्याका घटना विरुद्धमा कानुनी प्रावधानमा कडाई पार्नका लागि अध्ययन तथा सुझाव दिनका लागि कार्यदल गठन गरिएको छ। नेकपा सांसद बिन्दा पाण्डेको संयोजकत्वमा महिला सांसदहरूको 9 सदस्यीय समिति गठन भएको हो। समितिमा सांसदहरू शान्ता चौधरी, पुष्पा भूषाल, निरुदेवी पाल, अमृता थापा, पार्वती थापा रावल, प्रमिला कुमारी यादव, अनिता देवकोटा र लक्ष्मी परियार रहेका छन्। समितिले बलात्कार गर्नेलाई मृत्युदण्ड दिनका लागि कानुनी व्यवस्था गर्न तथा संविधान संशोधनका लागि पहल गर्ने संयोजक पाण्डेले बताउनुभयो। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साथमै रहेको बेल आइकन घन्टी पनि थिच्न नभुल्नुहोला।